आदरणीय दर्शकबिनहरू नमस्कार, यहाँहरूलाई स्वागत छ तपाईँ हाम्रो आफ्नै युट्युब च्यानल ओडो फिल्म्समा। यति बेला तपाईँहरूको माझ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता सुदीप भण्डारी। दर्शकबिनहरू, आज म तपाईँहरूमाझ एउटा यस्ता व्यक्तित्वलाई निम्त्याउँदैछु जो कि हामीलाई एउटा यस्तो कमेडियन मनोरञ्जनात्मक कविता वाचन गरेर पूर्णतया हामीलाई मनोरञ्जन प्रदान गर्नुहुनेछ। दर्शकबिनहरू, हामीले धेरै पहिल्यैदेखि सुन्दै आइरहेका माया प्रेमका समाजवादका कविताहरू धेरै छन्, जसमध्ये म तपाईँहरूलाई एउटा वाचनै गरेर सुनाइदिन्छु। मैले थोरै क्लिप्स यहाँ लिएर आएको छु। लुकी छिपी बिताएको रातै प्यारो लाग्छ, एकान्तमा सुनाएको बातै प्यारो लाग्छ, सँगै हिँड्दा बिसाउने डाँडै चौतारीमा बजाउने पिरतीका पातै प्यारो लाग्छ, बजाउने पिरतीका पातै प्यारो लाग्छ। दुःख सुख जिन्दगीमा सधैँ साथ दिने माया गर्ने मायालुको जातै प्यारो लाग्छ, माया गर्ने मायालुको जातै प्यारो लाग्छ। जति गुणगान गाए पनि कहिल्यै नसकिने, जति गुणगान गाए पनि कहिल्यै नसकिने, मिहिनेती उनका मलाई हातै प्यारो लाग्छ, मिहिनेती उनका मलाई हातै प्यारो लाग्छ। सहरमा बर्गर पिज्जा पुलाउ खानुभन्दा, सहरमा बर्गर पिज्जा पुलाउ खानुभन्दा गाउँमा खाने गुन्द्रुक ढिँडो भातै प्यारो लाग्छ, गाउँमा खाने गुन्द्रुक ढिँडो भातै प्यारो लाग्छ। दर्शकबिनहरू, यस्ता रमाइला तर माया प्रेमसँग सम्बन्धित यस्ता कविता गजलहरू हामीले जति पनि सुन्न पाइरहेका छौँ, तर आज म चाहिँ तपाईँहरूमा आज एउटा यस्ता व्यक्तित्वलाई निम्ताउँदैछु कि हामीलाई एउटा यस्तो किसिमको पूर्णतया मनोरञ्जनात्मक कमेडी कविता वाचन गरेर हामीलाई एउटा रमाइलो प्रदान गर्नको निमित्त हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ कमेडी कविता वाचक श्री ज्ञानराज भण्डारी। ज्ञानराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ज्ञानराजजी, तपाईँले अति नै कमेडियन मिठा मिठा रमाइला कविताहरू रचना गर्नुहुन्छ। एउटा कविताबाटै हामी सुरु गरौँ न।
हुन्छ। धुलो र माटो सिगानका टाटा नाकको टुप्पो भरी, भुन्टे र च्यान्टे विपिन र काले सबै छन् बराबरी। स्कुल भन्छन् बाटामा जान्छन् खेल्दछन् गुच्छा पनि, जाँदैनन् स्कुल फोहोरी बन्छन् के हुन्छ पढी भनी। लड्डुको काँटी झिकेर फेरि राख्दछन् लामो हेरी, लेख्दछन् घन थिच्दछन् टुप्पो फोर्न अरूको भनी। नगर यस्तो गलत बानी जीवनमा कहिल्यै पनि, देशको विकास गर्नु छ तिमीले पढेर ज्ञानी बनी। धन्यवाद।
अति नै राम्रो कविता सुनाउनु भयो, धेरै कमेडी नै छ तर कता कता सन्देशमूलक पनि रहेछ नि हो।
एकदम।
भनेपछि तपाईँसँग यस्ता कमेडी कविताहरू थुप्रै छन्?
थुप्रै, धेरै भन्दा पनि सङ्ख्यात्मक रूपमा धेरै भन्दा पनि केही मेमोरीमा आएका छन्।
अनि तपाईँले कविता रचना गर्ने क्रममा यस्ता माया प्रेमका समाजवादका कुराहरू, नेताका प्राय कविता केसहरूलाई जोडिन्छ, तपाईँलाई यस्तोतिरको कन्सेप्ट आएन?
कन्सेप्ट कस्तो हुँदो रहेछ भन्दाखेरि यो कविता भन्ने कुरा मान्छेले आफ्नो चासो केमा देखाउँछ भन्ने कुरामा पनि यसले निर्भर गर्छ।
जस तपाईँलाई चाहिँ अलिक बढी नै रमाइलोतिर, मान्छेलाई हँसाउनेतिर मात्रै अलि बढी चाहिँ ध्यान गयो।
भनौँ मलाई चाहिँ यो कमेडियन कविताहरूप्रति अलि बढी तीव्र इच्छा जागेको हुँदाखेरि म यस्ता खालका कविताहरू लेख्न थालेँ।
भनेपछि तपाईँ अलि रङ्गिलो मान्छे भन्नुभयो।
सानैदेखि नै म यस्तै उटपट्याङ उटपट्याङ कुराहरूमा बढी चासो देखाउने गर्थेँ।
ज्ञानराजजी, एउटा फेरि बिचमा हामीलाई एउटा यस्तै कमेडियन कविता सुनाइदिनु न।
हुन्छ। ओम नमो देव्यै पेट देव्यै सर्वदेव्यै तथैव च आन्ध्रा आन्ध्री समेतायै भुँडी देव्यै नमो नमः।
यति नै, जेस छोटो मिठो रहेछ। यस्ता कविताहरू लेख्दाखेरि तपाईँले कसरी, को मार्फत सिक्नुभयो तपाईँले यस्ता कविताहरू लेख्न?
मार्फत होइन, खास चाहिँ कुरो के हुँदो रहेछ भन्दाखेरि मान्छे कहिलेकाहीँ एकान्त मोडमा दिमागमा त्यही कुराहरू सलबलाउने सिलसिलामा यस्तो मान्छेहरूले अटोमेटिक यस्ता कविताहरू गजलहरू अनि भयो गीतहरू रचना गर्दो रहेछ। त्यसले गर्दाखेरि म पनि यस्तै यस्तै एकान्त क्षणमा बस्दाखेरि कहिलेकाहीँ के गरौँ के गरौँ हुँदाखेरि अनि मनमा त्यस्ता सिर्जनाहरू अनि चाहिँ आउने गर्छन्, जसलाई म कापीका पानाहरूमा टिप्ने गर्छु।
ज्ञानराजजी, तपाईँले यो कविताको विषयलाई काम गर्नुभएको छ, तपाईँको एउटा जीविकोपार्जन गर्ने बाटो नै यही हो कि केही छुट्टै अरू केही बिजनेस व्यवसायहरू पनि छन्?
होइन, कविता त खालि आफ्नो इच्छा भएको हुँदाखेरि म फुर्सदको समयमा लेख्ने गर्छु। यसका अलावा मैले भनौँ न अब 2052 सालदेखि म शिक्षक पेसामा गएको मान्छे हो। थुप्रै ठाउँहरूमा मैले आफ्नो अध्ययन कार्य चाहिँ गरिसकेको छु।
टिचिङ गर्नुभयो। प्राय कविता, गजल अनि यो कुराहरूमा प्राय शिक्षकहरूको नै बढी रुचि भएको भेटाउँछु कि मैले। त्यस तपाईँ पनि शिक्षक नै हुनुहुँदो रहेछ।
हजुर हजुर।
धेरै भूमिका नबाँधिकन एउटा फेरि यस्तै रोमाञ्चक रमाइलो कविता सुनाइदिनु न।
हुन्छ। एक दिन नारदजी रक्सी भट्टीमा पुगी गया, रक्सी म खान्छु भनी, बर्मा त्यहीँ थिया बोतल खोसी लिया, पहिल्यै म चाख्छु भनी।
अति नै रमाइलो छोटो भए पनि। ज्ञानराजजी, तपाईँले कविता रचनाको क्रममा यो शास्त्र धर्मशास्त्रको विषयमा पनि अलिकति रुचि राख्नुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँले त यी मन्त्रहरू अनि श्लोकहरूलाई पनि कमेडी बनाइदिनुहुन्छ होला सायद, मलाई त्यस्तो लाग्यो।
कथाकथि गरेको पनि छु।
ए छन्, त्यस्ता पनि छन्, एउटा सुनाइदिनु न।
छन्। गोरु बर्मा गाई विष्णु बाछा पाडा महेश्वर, लेडे गोरु ठुटे भैँसी रक्षा गर परमेश्वर। यति नै।
अति नै रमाइलो। अझै एउटा कमेडी एकदम रमाइलो कविता सुनाइदिनु नि त।
हुन्छ। ए नानी तिमी त सिलोकी रहेछौ, हुनेछ तिम्रो भलो, जामिड हाम्रा घरमा बसौला पिँढीमा जोतौला हाम्रो हलो, खान त मिल्नेछ बिहान बेलुकी बासी कोदाको ढेँडो, छन त छ हाम्रा घरमा एउटा मगर लेडो।
अब हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ, अन्त्यमा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
युट्युब च्यानल हेर्ने आदरणीय दर्शकहरूमा म ज्ञानराज भण्डारीको तर्फबाट धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, यहाँहरूलाई रमाइलो भयो होला भन्ने आशा गरेको छु। दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। जाँदा जाँदै अन्तमा यहाँहरूमाझ म के विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आज म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।